मल बोक्दै हुनुहुन्छ यता। हामी मासु, आलु, दाल, भात। हामी चाहिँ यसरी खन्न पर्ने हुन्छ साथीहरू। ल है, यता यहाँ काम सिकाइँदैछ। यो त यति सबै सक्यौँ। हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। म पबिता पुन मगर, म फेरि अर्को ब्लगको साथमा उपस्थित भइसकेको छु। के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ हामी खेतमा जाँदैछौँ। यस्तै हो, ब्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। ओके, हामी चाहिँ घरबाट निस्किसक्यौँ। यहाँ चाहिँ मेरो भान्जा, त्यहाँपछि हामी जाँदैछौँ खेततिर। यस्तै हो, रमाइलो छ गाउँमा। हिजो बजारतिरबाट आएको, अब केही दिन फेरि काम नै गर्नु पर्यो र आफ्नो ड्युटी नै गर्नु पर्यो। गाह्रो छ मलाई, त्यही पनि कोसिस जारी छ। गाउँमा आएपछि एक्सर्साइज चाहिँ डर हुन्छ, त्यही हो। अब कति धेरै कुकुरै कुकुर छ र। अब हामी चाहिँ गयौँ अब। ओ गोरे गोरे, ल हामी चाहिँ गयौँ। नबिना है कुशल, खै नबिना भयो। ल हामी चाहिँ जाँदैछौँ, खेतनिर आइपुग्यौँ। यति धेरै खेत छ कि धानको खेत के भन्छ, धानको खेतै त भन्छ होला नि, हाम्रोतिर त खेतै भन्छौँ सबैलाई। अनि यो त यस्तो छ बाटो, पानी परेको परेको छ दिनदिनै। त्यो चाहिँ सबै हाम्रो खेत हो। यो देखेको जति सबै यहाँसम्म हो, अझ तल नै छ धेरै, यहाँ मात्र होइन। यस्तो नि म देखाउँछु सबै यता। मैले पहिला ब्लगमा नै हालेको थिएँ हाल्नलाई। यस्तो धेरै खेत छ। उता पल्लोपट्टितिर नि गाउँको त्यो उता चाहिँ मकै त्यहाँ नि छ धेरै है। उता मामाले चाहिँ ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। यस्तो छ यताको नजारा। यो जुन बाँकी बसेको छ नि, यो जोत्न बाँकी भएको चाहिँ यो चाहिँ तलसम्म हाम्रो हो, यहाँ तल देखेकोसम्म। अनि यता चाहिँ यो जोतेको सबै हाम्रै हो, यति धेरै छ। यस्तै हो काम गाउँमा यसो अलिअलि त गर्नै पर्यो नि। गाउँमा हुर्केको मान्छे हो, सकिन्छ सबै कुरा, घरको अफिसको सबै सकिन्छ। उता चाहिँ जोत्दै हुनुहुन्छ ट्र्याक्टरले, म चाहिँ यता छु। यो चाहिँ हाम्रो गाउँ हो, यताबाट यस्तो देखिन्छ। यो चाहिँ अर्को गाउँ हो। मौसम चाहिँ यस्तो झरी बिजोग छ। यो मौसम असार लाग्यो भने त यस्तै बर्खा लागेको छ, गाह्रो छ हजुर। ऊ त्यहाँ सुरु भइसक्यो, म पनि जाँदैछु काम गर्न। अ भान्जा, सजल भान्जा, ल है त भान्जाको ड्युटी। खुट्टामा ठोक्नु होला फेरि, आउँछ र हजुरलाई नि आउँछ र। आमा कसरी सिकाइदिएको त, त्यति धेरै नउक्ताइदिनु भाइ, आलु लाउनै मिल्दैन नि भान्जा त्यति धेरै। ल हामी अब काम सुरु गर्छौँ, अनि त्यसपछि फेरि अहिले भरे के के हुन्छ हामी देखाउन नै छौँ साथीहरू। गाह्रो गाह्रो हुन्थ्यो, यसरी गाह्रो उचाल्नै हो, टिक्क पार्नुपर्छ। यस्तो डिलमा यसो कुनामा यसो टक्क पार्नुपर्छ, गाह्रो छ गाउँमा। कुम्पा त बल्ल सक्यौँ, अब अरू त काम बाँकी नै छ। त्यहाँ दुईजना अहिले चारजना छौँ, अझ दुईजना आउँदै हुनुहुन्छ अहिले। हामी चाहिँ धानको लागि कुना डिल खन्दैछौँ। हामी चाहिँ यसरी खन्न पर्ने हुन्छ साथीहरू। भात खान सजिलो त पक्कै छैन, यसरी खन्न पर्ने हुन्छ। तपाईँहरूकोतिर कसरी रोप्छ थाहा छैन, तर हाम्रोतिर चाहिँ यसरी रोपिन्छ। यसरी खनेर एक दुई हप्तामा अब धान रोपाइ सुरु हुन्छ, लगभग एक हप्ताभित्र हुन्छ होला। अब यसरी खनिसकेपछि त्यसमा पानी लगाएर अब धान रोप्छ बिछाएर। यो त अलि धेरै छ, त्यही भएर अलिक दुखाउँछ क्या हामीलाई। ए यस्तो छ हाम्रो खेत यतातिर। हामी चाहिँ यता काम गर्दै थियौँ, पानी पर्यो। अब चाहिँ एकछिन खाजा खान्छौँ हामी, अनि फेरि पानी अब साह्रै ठुलो पऱ्यो भने त गरिन्न, अब ठिकै अब कति कस्तो हुन्छ अहिले फेरि देखाउँछौँ हामी। ल हिँड्नु जाऊँ, खाजा खानु गयौँ अब। होइन यो कहाँ यहाँ बोजेकोमा ल गइयो। खाजा खाँदैछौँ। खाजा चाहिँ मासु, आलु, दाल, भात। लाउनु मामा, हजुरले खानु का, अनि हामी खान्छौँ। यस्तो छ, खान्छौँ अनि काम गर्नुपर्छ फेरि। खाजा खाएर पनि हामी फेरि गइसक्यौँ खेततिर। फेरि काम गर्नुपर्ने हुन्छ हाम्रो ड्युटी स्टार्ट। पानी त छोड्यो भने त फेरि पानी पर्छ, फेरि पर्दैन। के हो के हो, बर्खा लागेपछि यस्तै हो गाउँतिर गाउँतिर गाउँतिर। रमाइलो छ त, रमाइलो छ त। त्यहाँ कोही गएर सँगै अघि नै कति खनिसके। भेना एक्लै मात्र आफू मात्र आउनु भएन। ल म फेरि गएँ तलतिर। यो त यति सबै सक्यौँ। हजुर गरिदिइसकेको छु। ल ल भन्दै थियो क्या। यता यस्तो तोलेरू। अब यति तिन बाटा छ यहाँ फुल च्याउै क्या अन्दाजै हो र। यो यता तल त हाम्रो खेत सबै बाँझै छ। यो हाम्रो खेत यस्तै बाँझै राखिदिने। सबै मान्छे विदेशतिर जाने, खेत बाँझै। काले तिमी आयौ? ल आऊ खन्न यता। यस्तो छ, आऊ तिमी र म उता जाऊँ। ल आऊ, मेरो बाँसो दिनु न, दिनु दिनु। यो लगेर जान्छु त म उहाँ काले लेखानका। ल हामी चाहिँ उता जान्छौँ। अब एकछिनमा सकेर जाने हो घरतिर। यस्तो छ गाउँतिर। अब असार लाग्यो। यो त कस्तो उसै अर्कै छ के यो कोदाली। नजिकै आएर देखाइदियो। यस्तो गर्ने सुरुमा यस्तो गरेर यो झारहरूलाई फाल्ने, अनि त्यसपछि फेरि तल यसरी खन्ने। यो किन बनाएको भन्दा पानी मजाले पास हुन्छ क्या, त्यही भएर यसरी बनाउँछन् गाउँतिर। यस्तै हो। कतिलाई त थाहा हुन्छ फेरि, कतिलाई थाहा हुन्न नि त, त्यही भएर थाहा नभएको सबैले। थाक्यो दिनभरि। बाबा उता देखाइदियो। यति सक्यौँ हामी धेरै। अब जान्छौँ। ल है यता यहाँ काम सिकाइँदैछ, सिक्न पऱ्यो नि काम सबै, होइन हो कि होइन?
गुड, त्यस्तै हो खन्ने, सिकाउनु पर्छ सबैलाई काम, आफूले मात्रै गर्ने हो त नि। पढ्न पनि पर्छ, त्यहाँबाट अरू काम पनि गर्नुपर्छ, सिक्नुपर्छ के सबै कुरा। जिन्दगी हो, भोलि के हुन्छ थाहै छैन, त्यही भएर सबै सिकेको एकदम राम्रो भन्छ म चाहिँ। त्यही भएर म त हरेक काम सिक्न एकदम मन पराउँछु र अरूलाई पनि सिकाउन मन पराउँछु। त्यही हो। ल एकछिन आराम गर्नुहोस्। ल के भन्न चाहनुहुन्छ ल मेरो आइडीलाई, युट्युब च्यानललाई
मेरो हजुरको आइडीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यति भन्दै हस्त धन्यवाद।
नमस्कार गर्ने होइन?
नमस्कार।
मेरो काले ज्ञानी छन् नि अनि।
लास्ट ठाको।
ल बस, यस्तो रमाइलो छ। मल बोक्दै हुनुहुन्छ यता, हामी त मल नै हाले छैनौँ। यस्तो पो छ, मल बोक्दै कहिले कहिले चाहिँ काल्न खाँदै, कोही नाच्दै, यस्तो छ। यति परसम्म सकेर यहाँ सबै यति सकेर नि, यति सकेर नि यहाँ तल एक खण्ड चाहिँ सिद्धियो। म चाहिँ बिजोग अवस्थामा छु। अब म भ्लगलाई पनि एन्ड गरिदिन्छु। अब हामी चाहिँ घर जान्छौँ, रात पनि पर्न लाग्यो। सम्पूर्णलाई अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हात चाहिँ यस्तो भएको छ, फोका उठेर नि गइसकेछ। ल फेरि अर्को भ्लगमा भेट्नुपर्छ। सबैको समय शुभ रहोस्। Okay, bye bye.